ठ्याक्कै 5 बजे म चाहिँ चरीकोटको मेन बजारमा छु। एज युजल मेरो राइड चाहिँ सधैँ चरीकोटको बजारबाट सुरु हुन्छ होइन। अनि आजकल चाहिँ के भइरहेछ भने है, म कतै न कतै गइरहेको छु क्या एभ्रिडे। गएन भने कस्तो नेचुरल लाग्छ। अनि आज पनि म नयाँ ठाउँ जान लाग्यो। यो बाटो म हिँडेको छैन, तर गाउँ चाहिँ मलाई थाहा छ है, यो गाउँ होइन टन्नै सुनेको हो, अहिलेसम्म गएको छैन। Let's see त्यहाँको रोड कस्तो छ। Let's go for a ride. म जिलु जान्छु भनेर त आएँ होइन, तर गोप्रो पनि ल्याएछु मैले। यहाँको गोप्रोको त्यो टाइट गर्ने नटै ल्याएन छु, स्याड भयो। ठिकै छ, आज म जान चाहिँ जान्छु, गएर राइड हानेर आउँछु बाटो कस्तो छ। अनि भोलि बिहान चाहिँ म पक्कै नै क्याप्चर गर्छु, भोलि बिहान अथवा बेलुका कहिले मिल्छ then त्यो भिडियो चाहिँ म अपलोड गर्छु। तर आज चाहिँ म जस्ट फर फन राइड मात्र गरेर आउँछु। And oh shit, fucking hell. Alright. उठेरै लान सकिन्छ। म बसेँ अहिले, उठेरै एक गेटमा जान्छु। यस्तोमा लड्यो भने चाहिँ होइन, यस्तोमा लड्यो भने चाहिँ के हो भने प्रब्लम चाहिँ के हो भने हात सात ठोकेर भाँचिन सक्छ क्या। म डराएको चाहिँ डराउन नि डराएको त छु होइन, तर डराउने भन्दा नि it's more being cautious हो। तर कहिले त कति ठाउँमा डर लाग्छ क्या लास्ट, के गर्नु, or part of the journey. Okay, बसेरै आएँ है। Ooh, okay. Oh shit. Look at this fucking way. No fucking way. Dude, यो पिपल रोड जाने बाटो होइन होइन, मैले थाहा पाइसकेँ। पानी रहेछ, पानी खानुपर्ने। ओइ, यो त डेन्जर आगो लागेको छ त्यहाँ। Holy fuck, look at this. Holy fuck, nobody is here. तल मान्छेहरू हुनुहुँदो रहेछ, हेर्दै बसिराख्नु भएको छ। के गर्नु बिचरा खेतमा। This is Rising School bus होइन, आकुरा बोर्डिङ स्कुल को कसलाई थाहा छ ल कमेन्टमा लेख्नुहोस्। ल म चाहिँ ठ्याक्कै चरीकोटको मेन बजारमा छु। आज चाहिँ वेडनेसडे, हिजो म जान पाएन। आज चाहिँ मसँग you can see in the mirror the mount पनि छ है गोप्रो। टाइम चाहिँ 3:40 भएछ। आज म अलिक छिटो जान लाग्यो किनभने स्कुलको बसहरू आउँछ। So let's go for a ride. र अब एकचोटि हिँडेपछि बडी फेरि एक्टिभ हुन्छ नि त, यिल्ड गर्ने हो नि त होइन। मेन रोडमा के आइरहेछ भनेर, but this people they don't do that. So extra cautious चाहिँ हुनुपर्छ सिटी टाउनहरूतिर। यहाँ राइडर अङ्कल हुनुहुन्छ ए, मेरो बाइकलाई त पुरै टपेर जानुभयो, सरकारी बाइक रहेछ। केटाहरू रहेछ। I don't judge people based on their appearances. Okay, म चाहिँ त्यताबाट आएको, त्यो चाहिँ चरीकोट बजार। यता चाहिँ तामाकोसी जाने बाटो हो, अनि जिलु चाहिँ लेफ्ट। सो यो बाटो कस्तो छ आज म त हजुरहरूलाई देखाउँछु, सो that हजुरहरूले पनि कम्पेयर गर्न सक्नुहुन्छ तपाईँहरूको गाउँमा चाहिँ कस्तो रोड छ र यताको गाउँमा चाहिँ कस्तो रोड छ। It's time for me to head out. धेरै लामो राइड हुन्न। पिपल रोड निस्किने बाटो चाहिँ अफ रोड रहेछ, तल पिचबाट छुटेर है।
यहाँसम्म 3 किलोमिटर रहेछ। Okay, this is how it is. Road चाहिँ हिजो नि म राइडमा गएको थिएँ, यही बाटो गोप्रोको स्क्रु ल्याउन बिर्सेर चाहिँ मैले भिडियो खिचेन। 3.1 देखाएको थिएँ क्या ठ्याक्कै त्यहाँ 3 किलोमिटर थियो नि त। त खिचेछु नि त मैले। यो मेन ब्लग बनाउनुको कारण चाहिँ कति मान्छेहरू ट्राभल गरे हुन्न भन्नाले ट्राभल घुम्न जाने चाहिँ राम्रो राम्रो ठाउँमा जाने चलन छ नि त। सपोज कालिन्चोक सबै जान्छ नि त, अनि उता धरमघरको मान्छेहरूलाई जिलुको बाटो कस्तो छ थाहा हुन्न क्या, अनि जिलुको मान्छेलाई उता तल माटीको बाटो कस्तो छ थाहा हुन्न क्या। कतिलाई हिँड्ने मान्छेलाई थाहा हुन्छ, तर घरमा काम गर्ने होइन, वस्तु दुई चारवटा बाख्रा पालेर बस्ने आमाहरूलाई चाहिँ थाहा हुन्न कि। त्यो भएपछि भिडियोबाट एटलिस्ट कसैले होइन नाति नातिनाले अथवा छोरछोरी स्कुल जाने बच्चाहरूले हेऱ्यो भने एटलिस्ट उनीहरूले त भन्छ नि त, भन्छ भन्नाले अब देखाउला होइन, केही न केही होला अरे रोड कस्तो छ भनेर कम्पेयर गर्न मिल्यो नि त। तपाईँको गाउँमा कस्तो छ अनि अरूको गाउँमा कस्तो छ होइन। अनि विकास भनेकै there is a healthy comparison. अब नेपालीमा कसरी भन्छ, एकदम कम्पेयर गर्नु नराम्रो कुरा होइन क्या। पर्सनल ग्रोथमा गर्नु it's a different thing, तपाईँले अरूहरूको सम्पत्ति देखेर जेलस हुनु it's a different thing, तर विकासको कुरामा कम्पेयर गर्नु is actually a good thing. बाहिरको डेभलप कन्ट्रीमा नि त्यही हुन्छ, there are different state, अमेरिकामा नि त्यही हो, डिफ्रेन्ट 50 स्टेट छ, 50 स्टेटको कम्पेरिजन हुन्छ होइन, कुन चाहिँ स्टेट चाहिँ कति धनी भनेर त्यस्तो कम्पेरिजन हुन्छ। अनि यदि छैन भने के कारणले चाहिँ यो स्टेट तल छ भन्ने कुरा होइन। अब गाउँको कुरामा पनि त्यही हो होइन, जिलु अरू गाउँभन्दा विकास होला, तर के कारणले होइन, लाइक यसको एरिया कम छ कि होइन, अरू वडाको एरिया ठुलो छ कि होइन, अथवा there is corrupted people हुन्छ नि, घुस खाने मान्छेहरू टन्नै छ कि होइन। सो त्यस्तो कुरा थाहा भयो भने चाहिँ अनि चेतना हुँदै जाने हो नि त। एनिवे धेरै गफ दिएँ मैले। अनि हाम्रो चाहिँ के छ भने सरकारी जागिर हुने बित्तिकै आफ्नो मान्छेहरूलाई गाडीमा केही पर्दाखेरि गाडीमा पिक गर्न लाने, पिक गर्न पठाउने चाहिँ एकदम छ, मिठो कल्चर छ एकदम हुन्छ नि सरकारको गाडीहरूलाई चाहिँ। अनि त्यस्तो कुराहरू चाहिँ घर बस्नेहरूलाई थाहा नै हुन्न के, भनेको के रङ भइरहेछ नि थाहा हुन्न के। अनि उनीहरूले क्वेसन त कसरी रेज गर्छ, it's not possible, किनभने के रङ भइरहेछ नै थाहा हुन्न। So here I come, it's my fucking job to raise an awareness to the people who don't know or what kind of question. Question सोध्ने उनीहरूको जिम्मा हो होइन, मेरो काम देखाउने हो के भइरहेछ, रियालिटी के छ होइन। कसैले सोध्ला, अब फाइदा लिइरहेको फ्यामिलीहरूले नसोध्ला होइन, दुःख पाइरहेको फ्यामिलीहरूले क्वेसन रेज गर्ला। जेसुकै होस्, मेरो काम रियालिटी के छ भन्ने देखाउने काम हो। Rest is all upon you. खुसी हुने कुरा देशको विकासले डिटरमाइन गर्ने होइन, most of the time it's comes from inside. यो चाहिँ पिपल बोट जानु लागेको छ, त्यही हो पिपल बोट जाने बाटो। अहिले म फर्किँदा चाहिँ त्यताबाट जान्छु। अब यो बाटो चाहिँ तल कहाँसम्म पुग्छ हेरौँ। होपफुल्ली बाटो चाहिँ त्यस्तो नराम्रो नहोला। यताकै लोकल मान्छेहरूले बाइक कुदाइरहेछ भने त मैले नै कुदाउन सक्छु होला तलैसम्म। कस्तो किराले हानेको क्या हेलमेटमा। त्यहाँ बाख्रा चराउँदै हुनुहुँदो रहेछ। यहाँ चाहिँ यस्तो बाख्रा चराउन पाउँदो रहेछ है। हाम्रो गाउँमा चाहिँ निषेध छ, जङ्गलमा बाख्रा चराउन पाइँदैन, सामुदायिक जङ्गलमा। वडा नम्बर 4 को वडा कार्यालय चाहिँ यहाँ छ है। ल कसैले देख्नु भएको छैन भने ठ्याक्क चरीकोटबाट 6.4 किलोमिटर यहाँ माथि छ, नजिकै छ। सो चरीकोटबाट भीमेश्वरबाट वडा नम्बर 4 को वडा कार्यालय आउन चाहिँ अफ रोड छिर्नु पर्दैन, which is very nice. Lots of कति वडाहरूमा वडा कार्यालय पुग्नको लागि पिच रोड हुँदैन। ए त्यहाँ पनि एउटा ठुलो बिल्डिङ छ, त्यहाँबाट चाहिँ अहिले माथिबाट सिधै जाने हो। चाइनाले बनाएको बिल्डिङ रे, बट मेन्टेन चाहिँ छैन रे। एक दिन म त्यहाँको नि भ्लग बनाउँछु। हिजो एउटा कुकुरले मलाई यहाँ लखेटिरहेको थियो, भाले खिच्दियो भने त यहाँ त मार्छन् होला मलाई त। स्टिल पिच छ है, कति 3 किलोमिटर थियो, 4 किलोमिटर पिच छ। यता चाहिँ रोड पनि वाइड रहेछ है, माथि चाहिँ एक दुई ठाउँ साँगुरो थियो। यो चाहिँ पछि बनाएर होला, अलिक चेतना आयो होला क्या, अलि ठुलै रोड बनाउनु पर्छ भनेर। ए दुईवटा बाँसघारीको बिचबाट लगाएर छ नि त यहाँ त। उता नि रोड जाने रहेछ, त्यता चाहिँ घर जाने, घरतिरै त होला नि होइन। म माथिबाट मात्र देखेको होइन पहिला पहिला भन्नाले यो यहाँ आउनुभन्दा अगाडि, अहिले तल्लोबाट पुरै यहाँ माथि हेर्न मिलिरहेछ, देखिरहेछ। औ यहाँसम्म रहेछ है पिच। ल 7.7 भनेपछि अलमोस्ट 4.7। यहाँ त ढलान हो त। अँ तीसम्म रहेछ, 4.7 किलोमिटर पिच रहेछ। अब चाहिँ अफ रोड आएछ जस्तो लाग्यो। म क्यामेराको एङ्गल थोरै माथि भन्नाले तल सार्नु पर्यो नि होइन, कि के हो। सुपर भ्यूमा चाहिँ त्यस्तो खासै फरक पर्दैन, सुपर भ्यूमा चाहिँ क्याप्चर त गर्छु है। यहाँ मन्दिर रहेछ, तर एकदम पर्फेक्ट एङ्गल भयो भने चाहिँ मजा आउँछ नि त भिडियो हेर्न। म आफैलाई नै हेर्न मजा आउँछ क्या, म आफै हेरि नै रहेको हुन्छु आफ्नो भिडियो चाहिँ, जस्ट राइडिङ इम्प्रुभमेन्ट गर्नको लागि क्या। कहाँ चाहिँ कस्तो ठाउँमा चाहिँ अब यहाँ बाइक चिप्ल्यो भने म भनिरहेको हुन्छु नि त यहाँनिर। सो यहाँनिर अलिअलि स्यान्डहरू छ, रोड चाहिँ यस्तो हुँदै गयो है। अब चाहिँ काइन्ड अफ अफ रोड, तर स्टिल त्यस्तो ब्याड छैन, माटो हालेर थिच्या रहेछ। ढलान रहेछ यहाँ चाहिँ। लास्ट ड्राइभ भएर चाहिँ पानी पऱ्यो भने चाहिँ यहाँ अलिअलि चिप्लिन्छ कि, नर्मल बाइकहरू नै टन्नै आएको छ नि रेगुलर। तर मैले कुदाउने स्टाइल अलिक फरक भएर रोड चिनेन भने चाहिँ अलिकति गाह्रो पर्छ मलाई। स्टिल मलाई त्यो कन्फिडेन्स आइसकेको छैन, जुन चाहिँ I been riding for just 2 months, 2 month नै भएको छैन, त्यही भएर नि हो। बाटो चाहिँ सो फार गुड, सोइलिङ छैन। पानी पर्दा चाहिँ कस्तो हुन्छ थाहा भएन, थिच्या चाहिँ मजाले थिच्या छ जस्तो छ, तर पानी पर्दा त यो बगाउनु पर्ने हो। अस्ति नै कति पानी पऱ्यो, स्टिल यस्तै छ भनेपछि त मजाले थिचेको छ रोड त। म स्टिल जिलुमै होला सायद यो गाउँ। ठाउँ ठाउँमा यहाँ स्पिड ब्रेकर जस्तो चाहिँ राखेर चाहिँ पानी कटाउनु होला उता कुलातिर नालामा लानलाई। ए पारी कति नजिक देखिन थाल्यो नि त। डेन्जर त डेन्जरसै छ यस्तो बाटोहरू, गाडी साडी चिप्ल्यो भने चाहिँ बल्झेर खस्ने रहेछ भिरतिर। स्लो एन्ड नाइस राइड भइरहेको छ अहिलेसम्म, त्यस्तो मिस्टेकहरू केही भएको छैन। बाटो पनि गाह्रो छैन, मलाई गाह्रो भएको छैन, झन्डै झन्डै लड्ला जस्तो नि अहिलेसम्म भएको छैन। यहाँको एक दिन आएर ड्रोन सट नै लिनु पर्ला, कुन चाहिँ एरियामा रहेछ ठ्याक्कै थाहा हुन्छ नि त ड्रोनबाट चाहिँ। माथिबाट देखिन्छ नि त, तर तल आएपछि कहाँ हो कहाँ हुने क्या। ओइ यता कता हो जाने म अब? दाइ यो बाटो कता जान्छ? म त डुल्न आएको हो। यो बाटो चाहिँ पिपल रोड जाने, तल्लो रोड चाहिँ कुन चाहिँ हो? यो हो। अनि यताबाट चाहिँ तल गाउँसम्म।
तामाकोसी पुग्दैन, यताबाट पिपलबोट जान्छ अरे होइन। हिजो म माथिबाट पिपलबोट गइहालेँ, यो बाटो जान्छु। तर म एक राउन्ड घुमेर आउँछु। कति कुदाएछु? 9.2 होइन, 15 किलोमिटर कुदाउँछु। अनि दाइले मेरो मजाले उत्तरै दिनु भएन क्या मेरो, तल गाउँसम्म भन्नुभयो, ठिकै छ, I don't care. कहाँसम्म रहेछ हेरिदिउँ न। I'm here to explore, doesn't matter. ए यही राउन्ड घुम्ने होला क्या यहाँ। ए बाटो त यहाँ खत्तम छ त। यही तल राउन्ड, ए यो तल्लो गाउँ के एकदम उसमा देख्छ नि त, लहरे के लस्करे। अनि मलाई दिदीले भनेको बाटो चाहिँ कता हो त, जिलुबाट कता पुग्छ हौ भन्नुहुन्थ्यो। इन्डिङ रहेछ यहीँ इन्डिङ। ल this is the end guys. एक राउन्ड यहाँ घुमेर अनि म फर्किएँ। ए यो त यता तलतिर रहेछ, तर जाँदैन स्योर। रोड त यता नि गाह्रो छ, तर यता बाटो गाडी कुदेको छैन। गाडी नकुदेको ठाउँमा चाहिँ गइन्न चाहिएको, लाइक नसोचेको बेला सधैँ बाइक लड्छ क्या होइन, त्यही भएर केयरफुल भएको सधैँ होइन। सानो सानो कुरामा चाहिँ बाइक लडिरहेको हुन्छ क्या, अप्ठ्यारो बाटोमा मोसनमा हुँदा चाहिँ कहिले लड्दैन। अनि यस्तै घुमाउने बेला, रोक्ने बेला अहिले धेरै भयो बाइक नलडेको, सोच्नु नि हुन्न, घमण्ड गऱ्यो भने झन् फेरि झन् लड्छ बल थाहा छ। अलराइट, पिपलबोट निस्किन्छु। आज राइड भने नि त छोटो राइड हुन्थ्यो भनेर त्यस्तो धेरै राइड गरे जस्तो फिलै भएको छैन कि। यहाँबाट पिपलबोट निस्किन्छ त भन्नुभयो, बाटो कस्तो छ थाहा छैन। जाउँ जान, बिस्तारै जाउँ, अप्ठ्यारो भयो भने रोकौँ, त्यही हो कुरा। बाल्लामा चाहिँ पुरा पछाडिबाट आएर चिप्लेको फिलै हुन्छ क्या। त्यति स्पिडमा लडेर त्यस्तो मेजर एक्सिडेन्ट त हुन्न होइन, तर अनलक्की भएको बेला you never know. Regular बाइकहरू त यहाँ मजाले कुदिरहेको छ, टाइम छ टन्नै। माथिको रोडभन्दा त यही रोड राम्रो छ जस्तो छ। माथिबाट चाहिँ म हिजो गएको थिएँ। ओए now which way? I don't know. I just don't know which way. कोही पनि छैन सोध्नलाई पनि। माथि जाने नि बाटो छ, तल जाने नि बाटो छ। वेल पिपलबोट त माथि छ नि त, तल गाउँ जाने बाटो होला। जाउँ न, सोधौँ फर्क्यौँ, के छ र? राइडमै हिँडेको, छोटो राइड भइरहेछ भन्दैछ कि लामै राइड बनाउन। डराउने कुरै भएन नि। लोकल बाइकहरू त आइरहेको हुन्छ भनेपछि त जसलाई भेट्छ त्यसलाई सोध्छु नि। यताबाट त पक्कै पुग्दैन, पक्कै पुग्दैन। पिपलबोट जाने बाटो त्यही हो होइन, स्योर। ए गाउँ मात्र जाने बाटो रहेछ। फर्काउँ एन्ड let's go. ढलान गरेर रहेछ कति ठाउँमा चाहिँ, नाइस छ रोड र यहाँ चाहिँ लास्ट स्टिप रहेछ उकालो। पिकअप नभएको बाइकहरूलाई चाहिँ अलिक गाह्रो हुने रहेछ। डबल रोड हाल्यो भने सिङ्गल त मजाले आउँछ होला। टर्निङ गर्न गाह्रो हुने क्या मलाई। यहाँबाट लेफ्ट जानुपर्छ, सिङ्गल वान सर्टमा टर्न हुन्छ त। Let's try. ओइ टर्न त भयो, तर म डराएँ डराएँ म डराएँ। उठेको भए चाहिँ स्योर टर्न हुन्थ्यो। Let's fucking get up. बसेर भन्दा उठेर लास्ट लाइक इम्प्रुभ भइसक्यो कि राइडिङ चाहिँ।
बरु उठेरै टर्न हानेको भए जान्थ्यो होला। यस्तो छ है बाटो चाहिँ, अलि मलाई च्यालेन्जिङ आउँदैछ है, च्यालेन्जिङ खोजेको। आज अलि बडीले मजाले फिल गरिरहेको छैन क्या बाइक। Wow, dude. Fucking crazy. बाख्रा चराउँदै हुनुहुन्छ जस्तो छ, बिचमै डोरी छ यत्रो। हो, डोरीमा केही हुन्न नि। ए ल धन्यवाद। बाख्रा चाहिँ डराएर भागे, पाठा बाख्रा रहेछन्। Why I'm scared today? I don't know. पल्सरहरू त आइरहेको छ यहाँ। भनेको म चाहिँ राम्रो राइडर नभएर हो क्या, फर स्योर। अयो हो, यस्तो ढुङ्गाहरूमा लाग्यो भने चाहिँ म स्योर लड्छु त्यो थाहा छ मलाई। अस्ति नै मामाले यस्तो लड्छु भनेर सोच्दै नकुदाउनु भन्नुभएको थियो। So fuck that. Like this is pure adventure. ए कता हो बाटो? तलतिर त पक्कै होइन, माथितिरै होला। Let's go माथि। अलि राम्रो बाटो जुन चाहिँ हो त्यही जाने त हो। च्यालेन्जिङ भइरहेको छ बाटो चाहिँ। बाइक चिप्लेको यार। वेल म त हिजोकोमा आइसकेँ नि त। दाइ यो बाटो पिपल बोर्डको तल्लो बाटो पुग्छ हो?
तल्लो बाटो तपाईँको माथिल्लो बाटो बन्द छ। तपाईँ यताबाट जानु, त्यहाँ चौखर्ती गएपछि पिचमा निस्किन्छ, अनि त्यहाँ गयो माथिल्लो बाटो बन्द छ।
माथिल्लो बाटो त हिजो भर्खर गएको त म।
हो र?
अँ
पुग्नु त पुग्छ, यहाँबाट उता मोड्ने भने तपाईँले जानुभयो भने यताबाट पुगिहाल्छ।
होइन, मलाई तल्लै बाटो जानु हो। तल्लो बाटो चाहिँ सिधै जाने,
सिधै सिधै यहाँबाट सिधै जानु, त्यहाँबाट बाटो देखिहाल्नुहुन्छ।
उतै बाटो हो उताको। ए ल दाइ धन्यवाद। ए हिजोकै जस्तो बाटो लागेको थियो कि होइन र। च्यालेन्जिङ अब्सट्याकल्स। हिजोको माथिको बाटो नि यस्तै फिल भएको थियो कि म माथिल्लो बाटोमा आइसकेको जस्तो लागेको थियो, तर होइन रहेछ, तल्लै बाटो रहेछ। ओ come on. है guys, this is standing riding है। मेरो इम्प्रुभ भइरहेको छ स्ट्यान्डिङ राइडिङ चाहिँ। मैले इम्प्रुभ भएको धेरै नै धाक लगाइसकेँ, त्यही भएर लड्यो भने चाहिँ बिल्ला नहान्नु होला है। तर म एकदम स्लो राइड हानिरहेको छु आज। बिहानै अलि वर्कआउट गरेर थाकेँ जस्तो लाग्यो क्या। बिहानै टन्नै 1 घन्टै स्ट्याटिक ब्यालेन्स ट्राई गरेँ। त्यस्तो थाक्ने गरी त गरेको थिएन, but still I don't feel great आज चाहिँ। वा दुई गियरमा छ क्या बाइक, फेरि एक गियरमा झार्नु पर्थ्यो। Come on. Okay, fucking hell, let's go. Dude. उता यही भनेको होला दाइले चाहिँ माथिल्लो बाटो पुगिन्छ भनेर। माथिल्लो बाटो तर बन्द छ अरे। बाटो चाहिँ पिच गर्ने टाइमसम्म राम्रो रहेछ है, त्यसपछि चाहिँ जस्ट लाइक वर्स। मलाई डर लाग्यो कति ठाउँमा त। हुन त म लाइक सानसानो अब्सटाकलमा नि डराउने मान्छे हो, but still this way are not for like उतापट्टि गाउँ हुनेलाई चाहिँ सजिलो रहेछ। This is all doing by standing है पिपल। म बसेको छैन, क्यामेरामा फेरि बसे जस्तो देख्छ नि। क्यामेरामा चाहिँ अब्सट्याकल कस्तो देख्छ र रियलमा कस्तो देख्छ म। And oh shit, fucking hell. Alright. उठेरै लान सकिन्छ। म बसेँ अहिले, उठेरै एक गेटमा जान्छु। यस्तोमा लड्यो भने चाहिँ होइन, यस्तोमा लड्यो भने चाहिँ के हो भने प्रब्लम चाहिँ के हो भने हात सात ठोकेर भाँचिन सक्छ क्या।
मेरो यो माइक्रोफोन पनि तलतिर फेस गरेछ। म डराएको चाहिँ डराउन नि डराएको त छु होइन, तर डराउने भन्दा नि it's more being cautious हो। तर कहिले त कति ठाउँमा डर लाग्छ क्या लास्ट, के गर्नु, it's part of the game or part of the journey. यो रोड त तलतिर घुमेको छ कि क्या हो यार, म बाटो बिराइसकेँ यार, यो रोड त तल गइसक्यो। मलाई यो उकालो आउन त मलाई धौधौ पर्छ यार। यो चाहिँ पिपल रोड त माथि छ, म हराएँ। यो त तामाकोसी नै पुग्छ जस्तो छ, ऊ तलतिर छ यार। बल्ल नोटिस गरेँ। ब्याट्री कति छ? ब्याट्री इनफ छ। ओके let's go. उठेर होइन बसेरै जान्छु गाइस, सरी। खुट्टा टेक्न सक्दैन क्या मैले चाहिँ, फेरि बाइक अग्लो भएर, त्यही भएर पनि उस छ। ओके बसेरै आएँ है। Okay, oh shit, look at this fucking way. No fucking way dude. यो पिपलबाट जाने बाटो होइन होइन, मैले थाहा पाइसकेँ। अहिलेको माथिको बाटो थियो होला। This is worse. How can I ride the here? Static balance सिकेको के काम ड्युड, तर मलाई लड्नु छैन क्या, म फेरि पुक्लुकै लडिहाल्छु। Damn, what a trap for me. Okay, fucking, fucking ass. Oh my god, हेर त टायरले फालेको। ओ ऊ ऊ What the fuck, dude? यो बाटो म फर्किन it's so risky. I did handle it though. बसेर ह्यान्डल गरेँ तर लास्टै रकी यार। यो बाटो पिपलबोट जाने बाटो होइन क्या, म तलतिर झरिसकेँ। How can it be dude? यस्तो बाटो छ यार। Look at that. Clutch control र थ्रटल कन्ट्रोल चाहिन्छ दामी। सेफ्टी गियर भएको भए उठेर यहाँ राइड हान्न हिँड्थेँ। So disappointed with my riding. सोध्नु पर्यो यो उकालो त म कसरी जानु यार। म यो तलतिर आउने त आउने नै होइन क्या, तलतिर त कस्तो न्युट्रलमा झरिसकेको बाइक फेरि कोही छैन यता फेरि मान्छे। हराइसकेँ म आज। ल हेर त बाटो। Dude, fucking dude, how हेर त मेरो बिजोग आज। Okay, no worries, let's fucking go dude. ढुङ्गामा लड्नु चाहिँ हुन्न क्या। मलाई यही बाटो फर्किन कति गाह्रो हुन्छ भन्ने क्वेसन हो, धेरै नै गाह्रो हुन्छ। तर यो बाटो जान्छ कहाँ क्या, तल तामकोसीतिर निस्केर जान पाए नि हुन्थ्यो, तर त्यता स्योर जान्न कोही मान्छे त देखाएको छैन यार सोध्ने यहाँ। त्यहाँ घर त रहेछ। Oh, nah, dude, fucking hell. I start. It's been long time. यहाँ यस्तो बाइक त आइरहेछ, म चाहिँ किन डराइरहेको हो? कोही हुनुहुन्न सोध्न भने। म चाहिँ किन डराएको थाहा छ कि because I'm a beginner rider.
कस्तो एकबाट गियर पनि न्युट्रलमा झरिरहेको बाइक। एङ्सियस भयो भने सबै कुरा गडबड हुन्छ कि। ठिकै छ, let's see. Pipalkot जाने बाटो नै हुनसक्छ, जुन चाहिँ राम्रो बाटो त्यही गएको हो नि त अघि, तर त्यो माथि जाने बाटो चाहिँ हो जस्तो लाग्यो। यता त स्कुल बस पक्कै आउँदैन नि। तल्ल बक्स हौ, कोही हुनुहुन्न यो गाउँमा? Come on somebody please, कोही हुनुहुन्न यता? प्रतीक्षा लगेको रहेछ। ए बुवालाई सोध्नु पर्यो। बुवा यो पिपलबोट जाने बाटो कता हो?
अब पिपल बोट झरेर त अहिले कताबाट आयो?
उतैबाट आयो बाटो, क्या अप्ठ्यारो रहेछ।
पिपल बोट त हामी माथि त्यो डोडेला अहिले पुग्दा त्यो एउटा स्टेसन आयो नि भवनबाटै कताबाट छिर्यो,
त्यो बाँसघारीबाट उकालो लाग्ने, बाँसघारी जस्तो थियो।
त्यहाँबाट त जाँदैन नि।
यो बाटो कहाँ पुग्छ तल?
अब यो बाटो निस्केपछि चोलाई गपति
तामाकोसी पुग्छ यो बाटो पिच रोडमा।
योबाट तामाकोसी पनि गयो, तलतिर झऱ्यो तामाकोसी, माथितिर गयो पिपल बोट।
अब म तलतिरै जान्छु, मासतिर चाहिँ बाटो अप्ठ्यारो रहेछ। तामाकोसी पुग्छु अब।
कताबाट छ चिप्रे त्यो उतैबाट त्यही डोडला उतै दिल त हो नि पिपल बोट,
त्यही डिलो हो, बाटो छुटिहालेँ, कता छुट्यो कता। तामाकोसी पुग्न कति टाइम लाग्ला र? ती तल त हो।
धेरै बेर छैन। अनि कहाँदेखि कहाँबाट?
उता दुई ठाउँ ढुङ्गा रहेछ क्या, अप्ठ्यारो, त्यही भएर अलिक डर लाग्यो। ढुङ्गामा लड्यो भने कुइना सुइना ठोकिन्छ। म त यतै उहीँ माथि चरीकोटतिरैबाट हो बुवा।
अहिले नयाँ नयाँ डिजाइनका कस्ता कस्ता के के हो।
यो यसो यो यस्तै खाल्डा खुल्डीतिर कुदाउने बाइक हो, त्यही भएर यसो गाउँ डुल्न हिँडेको। म त कता हराएँ कता।
ए
तामाकोसी निस्किन्छ अब, बाटो चाहिँ अलिक अप्ठ्यारो,
अब जिलुबाट पस्यौ कि यहाँबाट पस्यौ कि
माथि पिच गरेको ठाउँबाट
ए भटमासे।
बदमासीबाट?
धेरै माथि। उताको गाउँलाई चाहिँ सजिलो रहेछ पिच गरेर, यता त अप्ठ्यारो रहेछ।
यता त गाह्रो छ नि।
यता त बाइकलाई साइक लान पनि अप्ठ्यारै रहेछ। उताको गाउँलाई चाहिँ कति 4 किलोमिटर पिच रहेछ माथिबाट।
ए भटमासी खाल्डे खुल्डेलाई काम गर्ने बाइक।
टायरको होइन, टायरकोबाट योबाट यो घोडा बाइक
हजुर, घोडा बाइक माथि हाइटमा हुन्छ, लड्यो भने हाइटबाट लड्छ, अनि त्यही भएर अलिक डर लाग्छ।
हो त
म नि भर्खर भर्खर सिकिरहेको हो, 2 महिना जति भयो, तर
अलिक गाह्रो गाह्रो हुन्छ यो।
बानी छैन। ल बुवा लागेँ, म बिस्तारै जान्छु।
ल ल ल, यता त सजिलै छ। अब माथितिर लागे चौकोतिर लाग्छ, तलतिर लागे तामाकोसी लाग्छ।
मेरो त त्यतै चरीकोटतिरै हो नि गाउँ, त्यही भएर उस छैन। म फर्किने हो, म यसो यो गाउँको यसो भिडियो बनाउन हिँडेको हो युट्युबतिर हाल्नलाई। ल बुवा लागेँ, यता त गर्मी छ है, उता चरीकोटसित।
गर्मी त सबै
अहिले चाहिँ अलिक शीतल भयो।
अहिले दिउँसो त गर्मी थियो होला एकदम। हस् धन्यवाद।
ल।
ओके, यो बाटो तामकोसी पुग्छ रे होइन? तामकोसी जाउँ। तामकोसी आउन नि टन्नै छ, उकालो जानुभन्दा बाटो चाहिँ अप्ठ्यारै छ मलाई, I can tell. But hey dude, you fucking got it. Tamkoshi आउन त अनि यो डाँडै कट्नुपर्छ तल, यो भिर यता केही भयो भने there is no fucking support, I can tell. ओए यहाँ त डढेलो लागेर छ नि त पुरै। ऊ ए अस्ति नै उता पारी पनि डढेलो लागेको थियो, यता नि पुरै डढेलो लागेछ, बल्दैछ हो। अनि किन गर्मी नहोस् त।
3-4 दिन पानी परेन भने त यो अलिकति जेठ खत्रै आगो लाग्ने रहेछ यार, एक हप्ता पानी परेन भने त। Let's go. Slow ride हान्नु, स्लो राइड होइन। सेफ्टी गियर भएको भए कन्फिडेन्स चाहिँ डिफ्रेन्ट आउँथ्यो होला क्या। मेबी सुन यता सबै डढेर लागेको छ, जति बाँकी थियो तलतिर त्यो पनि लाग्दै रहेछ। दिदीले अस्ति जिलुबाट यता निस्केको त भन्दै हुनुहुन्थ्यो, यही बाटो रहेछ ल। पानी रहेछ, पानी खानुपर्ने। ओइ यो त डेन्जर आगो लागेको छ त यार। Holy fuck, look at this. Holy fuck, nobody is here. तल मान्छेहरू हुनुहुँदो रहेछ, हेर्दै बसिराख्नु भएको छ। के गर्नु बिचरा खेतमा सब जलेर सकिसकेछ। Alright, let's fucking go. मैले के गर्नु होइन, भिडियो बनाउनु बाहेक। ओइ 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 ए सब दामी आगो लागिरहेको छ। ए म त फेरि उकालो लागेँ यार, यो बोर्डले त मलाई खत्रै टेस्ट गराइरहेछ। ल हेर त बाटो फेरि रेगुलर बाइक लिएर त म यहाँ आउँदिनँ ल, फर स्योर। च्यालेन्जिङ त खोजेको होइन, ओभर च्यालेन्जिङ भयो नि त। दुई गियरमा पनि चढ्थेँ क्या यहाँ होइन, तर म एकदम कसियस भइरहेको छु। यता पनि अब सकिन्छ यो सब सल्ली बिरुवा चाहिँ, त्यो आगो पक्कै आइहाल्छ। अनलेस कसैले आएर रोक्यो भने, सल्लीबिरको घेरा लगायो भने। कोही छैन गाउँमा मान्छे, कसले गर्ने? अस्ति पनि म खाना खानी जाने बेला पारी आगो लागेको थियो क्या, मलाई बाइक लिएर जाउँ आगो हेर्न भएको थियो, तर 9 कि कति बजिसकेको थियो क्या त्यति राति त। साथी भएको भए चाहिँ गइन्थ्यो क्या। A friend just crazy like me एउटा चाहिरहेछ। अनि राति 9 बजे पुरा आगो चेज हान्नु। Alright, now this is fun. बल्ल हात बस्यो, अब रमाइलो हुन थाल्यो। सल्ली बिरुवा छ, बी केयरफुल। ऊ चिप्लिन थालिसक्यो, चिप्लेको फिल ऊ भइरहेछ जस्तो लाग्यो। यहाँ चाहिँ ट्र्याक्सन भन्छ है टायरमा चाहिँ, टायरलाई चाहिँ चिप्लिन दिनुहुन्न क्या, क्लच समातेर, क्लच र थ्रटल कन्ट्रोलै हो क्या। साउन्ड पनि सुन्ने हो, अनि क्लच तानिराख्नुपर्छ। ए चिप्लिँदैछ क्या, अलिअलि फिल भइरहेछ। ओ यता पनि ढलान गरेर रहेछ, कता जाने रोड हो? यतै त होला नि तामकोसी। बिरुवा देखे जस्तो लाग्यो, बिरुवा कि के हो? ए न्युट्रलमा झरिसक्यो बाइक, मासला बाइकले नि न्यु खोज्छ यार। एकबाट दुईमा हालेको गियर, अनि घर पुगेर उहाँ एकबाट न्युट्रलमा हाल्न खोज्दा चाहिँ अनि जाँदैन। त्यही भएर बाइकलाई माया गर्नुपर्छ, साथ दिन्छ भनेको कारण त्यो। आज चाहिँ मलाई अलिक साथ दिएको छैन, माया गरेको छैन आज यसले मलाई।
Okay, made it. यता नि डढेलो लगाएर सकिसकेको सब। नेपालमा अफ रोडमा कुदाउन के को खाँचो हो के? गाउँभरि यस्ता रोड गाउँभरि कति छन् कति के। ए ल, म यहाँ आइपुगेँ। Where is this? Tamkoshi पुग्छ भनेको त यहीँ रहेछ ल। यो ठाउँ त याद छ मलाई, तामकोसी त आइरहेको हो नि त। कति कुदाएछु मैले? 14.7 kilometer. Okay, it was a good ride. अस्ति नै मैले भनेको थिएँ होइन, नेपालमा किन इन्टरसेक्सनमा यस्तो जङ्क्सन हुन्छ क्या, इन्टरसेक्सनकै यस्तो टर्निङमा के यस्तो जङ्क्सन हुन्छ, I don't understand. माथि जानुभन्दा मलाई यता फर्किनु नै उचित लाग्यो अघिको बाटो देखेर। समडे कुनै दिन मलाई त्यस्तो बाटोहरूले नि तर्साउँदैन, आज चाहिँ तर्सायो। Let's go. यो त आफ्नै आफ्नै रोड भन्नाले यो त कुदाइरहेको रोड हो नि त। आए स्कुल बस आएछ नि त। This is Rising school bus होइन, आकुरा बोर्डिङ स्कुल कसलाई थाहा छ ल कमेन्टमा लेख्नुहोस्। ट्राभलर्स एक्सपल्स स्कुटी। ओए ट्राभलर्स हेर्ने लैलैमा फेरि बाल्लामा चिप्लेर लड्यो भने त। Helmet brother, helmet. आयो आकुरा इङ्ग्लिस बोर्डिङ चाहिँ उता छ है गाइज, त्यही हो ल, यता लेफ्ट साइडमा। Okay, so my goal is to check होइन म कताबाट कुन चाहिँ बाटो गयो भनेर। बाटो रोड त देख्छ नि होइन यहाँ, I think so. उहाँ पारि चाहिँ चेर्दुङ हो क्या, म चेर्दुङ जान्छु एक दिन। यहाँबाट तलको रोड के देख्ला र, यस्तो तुवालो कि के लागेको छ। जस्ट यो चाहिँ मेरो परीक्षण के, म त्यो गाउँमा पुगेको थिएँ। ए उहाँबाट घुमेर आएको मलाई याद छ। सो यो बाटो माथिल्लो बाटो आउनको लागि त्यही बिचमा म दुईवटा बाटो छुट्याएको थिएँ, त्यही बाटो हो ल। कस्तो यो आगो लागेको छ नि त तल, त्यही भएर होला क्या यस्तो तुवालो लागेको, डेन्जर। यहाँ तल आगो लागेको त मासतिर थाहा नै नहुने रहेछ यो चरीकोटतिर। But anyway, it's time for me to go. ठ्याक्कै 20 किलोमिटर कुदाएछु चरीकोट पुग्न्जेलसम्म कति। तलको राइडरहरू त यहाँ आएछ नि त, ट्राभलर्स। कस्तो स्कुटी र एक्सपल्स किन यस्तो राइड के गर्न खोजेको हो? अघि म छिरेको ठाउँ यही हो ल, यहाँबाट गएको है म, एक लुप हान्ने है, ठ्याक्कै म यहाँबाट गएको। Okay, anyway guys, thank you everyone for watching. If you did like my video, please don't forget to subscribe. I love you all. Peace out. I will see you guys in the next video.